अस्सलाम वालेकुम रहमतुल्लाहि वबरकातुहू। नगर विकास कोष ऐन 2053 नगर विकास कोषको स्थापना र व्यवस्था गर्न बनेको ऐन। साथीहरू, नगर विकास कोष ऐनको स्थापना भएको छ। अब यो के छ, यो तपाईहरू यो मैले बनाएको भिडियोमा जुन छ नि त्यो पढ्नु के। यो किताबको नाम चाहिँ नेपाल कानुनहरू हो हैन। यो किताब चाहिँ तपाईले प्ले स्टोरमा नि डाउनलोड गर्न सक्नुहुन्छ, नत्र यो वेबसाइटमा नि वेबसाइटबाट नि पढ्न सक्नुहुन्छ। अब यो एकचोटि यो सबै बिस्तारै एकदमै धैर्य राखेर पढ्नु हैन, अनि बुझ्नु। एकचोटिमा बुझ्न सक्नुहुन्न भने दुईचोटि पढ्नु, चारचोटि पढ्नु, तर पढ्नु। यो जान लिनुहुन्छ भने तपाई नगरपालिकाको बारेमा लगभग अक्सर कुराहरू तपाईलाई थाहा भइहाल्छ। अब यो पढ्नु, रोकेर पज गरेर पढ्नु, अनि साउन्डले पढ्नु क्या। पढ्दाखेरि पढ्ने तरिका यो छ कि एउटा कोठा होस् अनि त्यसमा अलि साउन्डले पढ्नु, अनि अलि साउन्डले पढ्दाखेरि सबै दिमागको नस नसमा छिर्छ क्या साउन्डहरू, अनि एकदमै ध्यान चाहिँ त्यसैमाथि हुन्छ साउन्डले गर्दा। त यसलाई बिस्तारै सबै पढ्नु, अनि तपाईहरूलाई सबै कुरो नगरपालिकाको बारेमा थाहा हुन्छ कि नगरपालिकामा जुन विकास हुन्छ त्यो विकास कहाँबाट आउँछ, त्यहाँ त्यो विकास गर्ने पैसा कहाँबाट आउँछ, अनि त्यसको लागि हाम्रो देशमा के कस्तो व्यवस्था छ, यो सबै तपाईले यो पढेपछि थाहा हुन्छ। अनि यो ऐनमा लेखिदिइसकेको छ पहिलादेखि नै, हामीले नगर विकास गर्नलाई यो एउटा निकाय चाहिँ निकायको ऐन राखिदिएको छु, बनाइदिएको छु। अनि त्यही अन्तर्गत यो हाम्रो नगर विकासको काम चाहिँ हुन्छ के। अब तपाईहरू यो बिस्तारै सबैजना पढ्नुहोला। म त अलि स्पिडमा भिडियो छ कि के कसो, तपाई त्यसको पनि प्रतिक्रिया दिनुहोला। यो नेपालीमा हो हैन, अब एकैचोटिमा त बुझ्न गाह्रो छ, तर रहर हुने मान्छेले सिक्न सकिन्छ। मैले यो प्रोभाइड चाहिँ गरिदिरहेको छु। तपाईले जुन विषयमा भन्नुहुन्छ त्यो विषयमा म भिडियो बनाएर ग्रुपमा नि हालिदिन्छु। अनि मेरो युट्युब च्यानल नि छ, त्यो युट्युब च्यानलमा लगभग 1570 जति सब्सक्राइबर भएको छ हैन, भइसकेको छ यही 2-4 दिनमा। मैले त्यसमा यो काठमाडौँ आएपछि 2-3 दिन पहिला मैले चाहिँ त्यो उ गरेको छु। त्यहाँ भिडियो हेर्नुहुन्छ, त्यहीँ टाइम दिएको हुन्छ, एक्टिभ भएर त्यसमा उ गरिरहेको छु हैन। 1550 भन्दा माथि नै पुगिसक्यो युट्युबको सब्सक्राइबर मेरो हैन। मैले गुजरा न्युज अपडेटको नाममा चाहिँ यो गरेको छु। अब तपाईहरू यो बिस्तारै पढ लिनु होला हैन, अनि पढेर चाहिँ प्रतिक्रिया दिनु होला के यो इन्फर्मेटिभ थियो कि थिएन। ये लीजिए, एक मर्तबा और ऊपर से नीचे भी कर देते हैं। पज गरेर हामी पढ्न सकिन्छ। जसरी यो पेज आयो, रोकिदिनु भिडियोलाई अनि पुरै पढ लिनु, फेरि अगाडि बढाउनु, यस्तो गरेर पढ्न सक्नुहुन्छ स्पिड भए पनि। अनि पढ्नु के भाइहरू, पढ्नु। हाम्रो यता मधेसमा अज्ञानताले गर्दा धेरै कुरोबाट हामी वञ्चित छु के। हामी बुझ्ने प्रयास चाहिँ गरौँ साथीहरू। यस्तो कोही आउँदैन होला जसले उक्साउँछ कि यो चाहिँ जरुरी छ, एकदमै जरुरी छ। कसले नेपाली पढ्न आउँदैन, सबैलाई पढ्न आउँछ अनि मजाले पढ्न आउँछ। अनि पढ्दा पढ्दै सबैको नेपाली पनि राम्रो भइहाल्छ, मेरो पनि भइहाल्छ तपाईसँग। ल, अब यो भिडियो म हजुरहरूकोमा छोडिरहेको छु।